आज हाम्रो यो कार्यक्रम भनेको चाहिँ जेनजीहरू युनाइटेड हुनु विशेष होइन, त्यही कार्यक्रम हो हाम्रो। हिजोदेखि हामी जेनजीहरू सबैजना जताततै छरेर रहेका छौँ स्वतन्त्र जिल्लैभरि। सबै जिल्लाको जेनजीहरूलाई चाहिँ हामी एक हुनुपर्छ, हामी सबै युनाइटेड हुनुपर्छ भन्ने एउटा आह्वान हो हाम्रो। र अरू भनेको चाहिँ अब म एउटा इलाम जिल्लाको जेनजी एउटा है, आज हाम्रो साथीहरूले एउटा आह्वान गरिसके पछाडि हामी जेनजीहरू अब एक हुनुपर्छ। हाम्रो जेनजीहरूको जुन चाहिँ शहीदहरूको रगतमाथि चाहिँ कसैले खेलबाड गरिरहेको छ, आवाजहरू सुकाउने कामहरू गरिरहेको छ, दबाउने कामहरू गरिरहेको छ, त्यो आवाजहरूलाई जागरुक गराउनको लागि हाम्रो जेनजीहरू जो जो शहीद भएको छ उहाँहरूको आवाजहरू अनि हाम्रो आवाजहरू, यो आवाजहरूलाई चाहिँ फेरि पनि सुक्न मर्न नदिनको लागि चाहिँ, उहाँहरूको सपनाहरू मर्न नदिनुको लागि चाहिँ आज म इलामको जेनजी एउटा यहाँको हाम्रो जेनजीहरूले हामी एक हुनुपर्छ भनेर एक हिसाबले आह्वान गरे पछाडि म आज इलामबाट यहाँ आएको छु होइन। त्यसले गर्दाखेरि जति पनि हाम्रो साथीहरू जहाँ जहाँ छरिएर रहेको छ उहाँहरू सबैलाई जेनजी बनाउँदै यहाँ लिडरहरू छन् कति होइन, उहाँहरू सबैलाई पनि हामी यही आह्वान गर्छौँ कि हामी युनाइटेड हौँ। युनाइटेड भइसके पछाडि कसरी हामी अगाडि बढ्ने त्यो एउटा निचोड निकालौँ, त्यस पछाडि हामी सबैजना अगाडि बढौँ भन्छु। र यो मिडिया मार्फत जति पनि हेरिरहनु भएको छ उहाँहरूलाई पनि के आह्वान गर्छौँ भन्दाखेरि आज एटलिस्ट हामी यहाँ मिडियाहरूलाई पनि के आह्वान गर्छौँ भने स्थानीय सरकारले यानि कि सरकार निकायले पनि हामी जेनजीहरूलाई कसरी युनाइटेड गर्न सकिन्छ त्यो पहल गरिदिनु पर्यो। र हामी हजुरलाई यो पनि आह्वान गर्छौँ कि हामी युवाहरूको जेनजीहरूको अहिले आवाजहरूलाई चाहिँ दबाउने कामहरू भइरहेको छ, यो कामहरू नहोस्, यानि कि पार्टीको होस्, यानि कि पार्टीगत हिसाबले होस्, यानि कि जुनसुकै दलहरू होस्, उहाँहरूले हामीमाथि चाहिँ यो खालको हाम्रो आवाजहरूलाई दबाउने कामहरू गरिरहेको छ। यो आवाजहरू दबाउने काम कसैले गर्छ भने फेरि हामी जेनजीहरू सबैजना एक भएर अगाडि बढ्नुपर्छ। अनि त्यस पछाडिको हाम्रो निचोडहरू निकालेर कसरी हामी अगाडि बढ्ने त्यतातिर हामी अगाडि बढ्न भन्न आह्वान गर्न चाहन्छु। हस्, मेरो नाम नन्दमान साम्पाङ, इलाम जिल्लाबाट। म इलाम जिल्लाको एउटा जेनजी हो र हिजोसम्म म इलामको एउटा पीडित जो चाहिँ हिजो अस्तिको भर्खरै बाढी पीडितले छेद विच्छेद बनाएको इलामलाई एउटा उद्धार गरिरहेको थिएँ, तर तत्कालै फोन आयो जेनजीहरू एक हुनुपर्छ भन्ने एक खालको आह्वान आएपछि चाहिँ म यहाँ तत्कालै काठमाडौँ आएको छु अहिले। त्यसले गर्दाखेरि म सबैजनाले यो पनि भन्न चाहन्छु, फेरि पनि जतिले यो भिडियोहरू हेर्दै हुनुहुन्छ युवा, हाम्रो जेनजी युवाहरू सबैजना जहाँ जहाँ छरिरहनु भएको 77 जिल्लाभरि छरेर रहनुभएको युवाहरूलाई पनि यो आह्वान गर्छु कि तपाईँहरू सबैजना एक हुनुहोस्, हामी एक हौँ अनि अगाडि बढौँ, यही भन्न चाहन्छु। हस्, धन्यवाद।